नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। साँचो नेतृत्व पद होइन, सेवा हो। नेतृत्व भन्न साथ हाम्रो दिमागमा के आउँछ? शक्ति, पद, पैसा वा आदेश दिने अधिकार भएको व्यक्ति। हामी धेरैले नेता अथवा अगुवा भन्न साथ शासक वा हुकुम चलाउने व्यक्ति सम्झिन्छौँ। तर बाइबलले सिकाएको नेतृत्वको दृष्टिकोण संसारको सोचभन्दा पूर्ण रूपमा फरक छ। मत्ती 20:26 येशूले भन्नुभयो, तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। साँचो नेतृत्व भनेको पदमा बस्ने होइन, सेवामा झुक्ने हो। नेतृत्वको आधार शक्ति होइन, नम्रता हो। आदेश होइन, सेवा हो। येशू ख्रीष्ट नेतृत्वको सर्वोत्तम उदाहरण हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर मानिसको निम्ति आफैलाई रित्तो गरेर सेवकको रूपमा आउनुभयो। उहाँले आफ्ना चेलाहरूका खुट्टा धुनुभयो अनि सम्पूर्ण मानवताको उद्धारको लागि क्रुसमा आफ्नो प्राण दिनुभयो। उहाँले देखाउनुभयो साँचो नेतृत्वपन। बाइबलमा साँचो नेता वा साँचो अगुवाको केही विशेषताहरू प्रष्टै देखिन्छन्। पहिलो, उसमा सेवकको मन हुन्छ। उसले अरूलाई आफूभन्दा अगाडि राख्दछ। दोस्रो, नेता सत्यमा दृढ हुन्छ। उसको निर्णय लोकप्रियता वा डरमा होइन, परमेश्वरको वचनमा आधारित हुन्छ। तेस्रो, नेता दयालु र न्यायप्रिय हुन्छ। दुर्बल र पीडितको पक्षमा उभिन्दछ। चौथो, नेता दृष्टिवान हुन्छ। उसले भविष्य देख्छ र मानिसहरूलाई परमेश्वरको बाटोमा अघि बढाउँछ। पाँचौँ, नेताले आफ्नो जीवनद्वारा उदाहरण दिन्छ, केवल वचनले होइन, आचरणहरूद्वारा। अनि छैटौँ, नेता नम्र र बलिदानी हुन्छ। फिलिपी 2:5-8 सम्मको अनुसार येशूले जस्तै आफ्ना अधिकार र गौरवलाई छोडेर अरूलाई प्राथमिकता दिन्छ। तर नेतृत्वको जिम्मेवारी केवल ठूलो नेताहरूमा मात्रै छैन। हामी हरेक व्यक्तिले आफ्नो परिवार, काम, समाज वा मण्डलीमा नेतृत्वको भूमिका खेलिराखेका हुन्छौँ। प्रश्न यो हो, के हाम्रो नेतृत्वले अरूलाई आशिष दिइरहेको छ वा बोझ थपिरहेको छ? नेताहरू प्राय ठूलो लोभमा फस्ने गर्दछन्। हामी सामान्य मानिसहरू पनि सानो सानो स्वार्थमा फसिराखेका हुन्छौँ। लुका 16:10 येशूले भन्नुभयो, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, तर जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। त्यसैले नेतृत्व केवल राष्ट्रका ठूला अगुवाहरूको कुरा मात्रै होइन, यो हरेक क्रिस्चियनको व्यक्तिगत जिम्मेवारी हो। जब नेतृत्व बाइबलमा आधारित हुन्छ, त्यसले मानिसलाई आशा दिन्छ, सत्यमा अघि बढाउँछ, अन्याय विरुद्ध उभिन सिकाउँछ र राष्ट्रलाई धार्मिकताको बाटोमा डोर्याउँदछ। धर्मी नेता हुँदा प्रजा आनन्दित हुन्छ र दुष्ट शासक हुँदा प्रजा कराउँदछ। मत्ती 20:28 येशूले भन्नुभयो, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। यही नेतृत्वको साँचो नमुना हो। अन्त्यमा साँचो नेतृत्व शक्ति र पदमा होइन, तर नम्रता र सेवामा आधारित हुन्छ। नेताहरूले ठूलो लोभ त्याग्नुपर्छ र हामी सबैले सानो स्वार्थलाई पनि छोड्नु पर्दछ। जब नेता र जनता दुवै परमेश्वरको भयमा चलेर सत्य, प्रेम र धार्मिकतामा उभिन्छ, तब मात्रै राष्ट्र बलियो हुन्छ र परमेश्वरको नाम महिमित हुन्छ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।